नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
दिनेश सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
हजुर त धेरै भयो सर यहाँ बसेर काम गरिरहेको, अहिलेको व्यस्तता केमा छ, तपाईँहरूको के गर्दै हुनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
धेरै त होइन, एक वर्ष लगभग थोरै, एक वर्षभन्दा थोरै बढी भयो। हाम्रो दैनिक सेवा प्रवाहमै कसरी चाहिँ यो भूमि प्रशासनसँग सम्बन्धित विषयहरूका विषयमा चाहिँ हामी कसरी सेवा दिन सक्छौँ, सेवालाई कसरी सहज बनाउन सकिन्छ भन्नेमै हाम्रो काम चाहिँ भइरहेको हुन्छ। हाम्रो सेवा प्रवाह नै त्यसैमा हो।
सर, सेवा प्रवाहलाई अझ चुस्त दुरुस्त बनाउनको लागि के गर्नु पर्ला? अब तपाईँ आएको एक वर्षभन्दा धेरै भयो होइन सर, सुधार गर्नुपर्ने कुराहरू नापी कार्यालयमा खास के छन्, के मान्नु भएको छ?
सुधार गर्नुपर्ने विषयहरू त थुप्रै छन्। अब कति कुरा हाम्रो हातमा छन्, कति चाहिँ नीतिगत रूपमा सुधार गर्नुपर्ने छ र माथिको निकायहरूले गर्नुपर्ने विषयहरू पनि थुप्रो छन्। सँगसँगै हामीले अब म कार्यालय प्रमुख भएर कार्यालयमा आउँदा आइसकेपछि चाहिँ मैले केही चाहिँ थप यहाँ सेवा प्रवाहलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ भन्ने विषयमा केही मैले थप आफ्नै चाहिँ विभागको निर्देशन र आफ्नै एउटा क्रिएटिभिटीको हिसाबले सेवा प्रवाहका अगाडि बढिरहेको छु। म त तपाईँहरूलाई बुँदागत रूपमा मैले यहाँ टिपेको छु। यहाँ चाहिँ हामीले जनताहरू लाइनमा बस्नुपर्ने, नक्सा प्रिन्टको लागि एकदम लाइनमा बस्नुपर्ने, उभिएर थकित हुने अवस्था भएको कारणले टोकन सिस्टम हामीले डिजिटल प्रविधिबाटै टोकन सिस्टमको नक्सा प्रिन्टको हकमा मात्रै डिजिटल प्रविधिबाट टोकन सिस्टमको चाहिँ सेवा सुचारू गरेका छौँ। त्यसपछि हामीले यो हाम्रा कर्मचारीहरूको चाहिँ फोटोसहितको नामावली र उसको जिम्मामा कुन कुन गाविसहरू, कुन कुन क्षेत्रहरू छ त्यो फोटोसहितको चाहिँ हामीले त्यहाँ टाँस गरेका छौँ। सेवाग्राहीलाई सहज होस्, कसरी कुन पहिला कुन फाँटमा जाने त्यसपछि कुन फाँटमा जाने भन्ने सेवा प्रवाहमा सेवा लिँदा सहज होस् भन्ने हिसाबले हामीले सेवा प्रवाह चार्ट बनाएर हामीले तल सबैले देख्न सक्ने गरी चाहिँ उसमा टाँसेका छौँ। त्यसपछि अब हाम्रो आन्तरिक काम के भइरहेको छ, हामी भित्र कम्प्युटरमा के काम गरिरहेको छौँ भन्ने कुरा अहिले बाहिर डिस्प्ले कम्प्युटरको माध्यममा कम्प्युटरबाटै बाहिर हामीले टिभी राखेका छौँ तल काउन्टरमा, त्यो टिभीबाटै हाम्रो भित्र भएको फाइल ट्र्याकिङ सिस्टमको माध्यमबाट सबै कामहरू कुन कुन अवस्थामा पुग्यो भनेर त्यहाँ ट्र्याकिङको सिस्टमबाट हामीले त्यो चाहिँ लगाएका छौँ। सँगसँगै चाहिँ अब त्यो टिभीबाट चाहिँ हामी जनचेतनामूलक चाहिँ सूचनाहरू जनताले सेवा जग्गा धनीले जग्गा खरिद गर्दाखेरि के के कुरामा ध्यान दिने, कहाँ कहाँ के के छन् विषय भन्ने कुराहरू त्यहाँ डिस्प्ले गर्छौँ। नेलिस मेरो किताबलाई चाहिँ कसरी चाहिँ त्योबाट सेवा प्रवाह गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ राखेका छौँ। सँगसँगै हामीले अब हेल्प डेस्कको स्थापना, त्यसपछि अब हाम्रो आन्तरिक डाटाहरू सुधार कन्टिन्यू रूपमा गरिरहेका छौँ। जसरी भए पनि जनतालाई सेवा प्रवाहमा सहज कसरी हुन सकिन्छ भन्ने विषयमै भएर हामीले थप काम चाहिँ हामीले आफ्नो तरिकाले गरिरहेका छौँ भने अब थप चाहिँ हाम्रो रिसोर्स जनशक्तिको अलिकति अभाव छ। अब यो हामीले चाहेर मात्रै पनि हुँदैन, माथिबाटै दरबन्दी नै त्यो कम छ यसमा।
सँगसँगै अब आर्थिक बजेटका विषयहरू पनि अलिक कम छ। हामी खास गरी स्थानीय तह र अन्य निकायहरूसँगै सहज यसो सहयोगको मागेर समन्वय गरेर उहाँहरूकैबाट चाहिँ हामी जस्तै हाम्रो अफिसका भौतिक व्यवस्थापन, परिसर व्यवस्थापन, कम्प्युटर, प्रिन्टरहरू चाहिँ यसरी व्यवस्था गरेर राखेका छौँ। त्यसरी नै अब अन्य निकायहरूसँग समन्वय गरेर, स्थानीय तहहरूसँग समन्वय गरेर सिफारिसका विषयहरू सिफारिस लिँदाखेरि कस्तो कुरामा सहज हुने भन्ने कुरा स्थानीय तहसँग समन्वय गरेर सेवा प्रवाहलाई कसरी सहज गर्न सकिन्छ भन्नेमै हाम्रो चाहिँ यहाँ लागिरहेको अवस्था हो।
सर, नेलिस मेरो किता जस्ता कार्यक्रमहरू पनि लागू भइसकेको अवस्था हो यस नापी कार्यालयमा, यसका फाइदाहरू के भइरहेका छन् जनतालाई भनिदिनुहोस् न।
यसको फाइदाहरू एउटा अनलाइन सिस्टम, त्यस पनि नेपाल सरकारले चाहिँ अवधारणा ल्याएको ई गभर्नेन्स सिस्टमको एउटा पार्टको रूपमा हामी नेलिस मेरो किताको रूपमा चाहिँ आएको छ। यसमा एउटा मुख्य कुरा के छ भने जग्गासँग सम्बन्धित डाटा भनेको संवेदनशील डाटा हो। यसमा भोलि थोरै मात्रै कुनै चाहिँ हाम्रै इन्टेन्सनल कर्मचारी अथवा कसैसँगको एउटा चाहिँ चलखेलको कारणले सामान्य चाहिँ चेन्ज गरिदियो भने मात्रै कसले गर्यो भन्ने थाहा नहुने र जनताको प्रोपर्टीसँग बसेका चिज चाहिँ दायाँ बायाँ भयो भने ठुलो इस्यु हुने हुँदा अहिले नेलिसको कारण नेलिस भएकोमा चाहिँ अहिले हामी काम गर्दाखेरि हरेक डाटाहरू कसले गर्यो, कसरी गर्यो, कति टाइममा गर्यो, सबै कुरा हिस्टोरी बस्छ। त्यसको प्रत्यक्ष निगरानी नापी विभाग, हाम्रो तालुक निकाय नापी विभागले प्रत्यक्ष रूपमा निगरानी गरिरहेको छ। काम कतिवटा काम भयो अनि चाहिँ हाम्रो नक्साहरूको चाहिँ अनलाइन सिस्टमबाट चाहिँ बैङ्कहरूले, वित्तीय संस्थाहरूले, स्वयं व्यक्तिहरूले पनि अनलाइनबाटै पेमेन्ट पैसाहरू तिरेर नक्सा प्रिन्टको उपलब्ध चाहिँ पाइराख्नु भएको छ। यसले गर्दा सेवा प्रवाहमा समय हामीलाई एउटा कामको चाप कम परेको छ, यहाँ भिड कम परेको छ भने पेपरलेस, पेपर चाहिँ बढी खर्च हुने त्यो चिजलाई रोकिँदै आएको छ। सँगसँगै मान्छेको समयको बचत भएको छ। अनलाइन सिस्टमबाटै भुक्तानी हुँदै गर्दाखेरि त्यो आर्थिक विषय पनि एकदम स्पष्ट भएको छ, क्लियर भएको छ। यसले चाहिँ स्वयं कर्मचारी सँगसँगै सेवाग्राहीलाई पनि सहज भएको छ र ओभरअलमा चाहिँ यो भूमि प्रशासनसँग सम्बन्धित डाटा सुरक्षित भएको छ। यसले चाहिँ विभिन्न फाइदाहरू यही हिसाबले पुगेको अवस्था छ।
सर, सबै पालिकाले यो जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन, यो गर्नुपर्ने किन हो, यो पनि स्पष्ट पारिदिनुहोस् न दर्शकवृन्दलाई।
यो भूउपयोग ऐन र भूउपयोग नियमावली, भूउपयोग ऐन 2076 तथा नियमावली 2079 जारी भइसकेपछि भूउपयोग वर्गीकरणको जिम्मा स्थानीय तहलाई नै जिम्मा लगाएको छ। अब स्थानीय तहले चाहिँ विभिन्न समयमा विभिन्न समय दिएर यति समयभित्र वर्गीकरण सक्नु भन्ने अवस्था छ। तर यस कार्यालयको कार्यक्षेत्रमा रहेको जम्मा 6वटा पालिकाहरूमध्ये जम्मा एउटा पालिकाले मात्रै भूउपयोग वर्गीकरण सम्पन्न गरेको छ। अरूले चाहिँ अहिलेसम्म त्यही मापदण्डकै आधारमा काम भइरहेको छ। अब भूउपयोग नियमावलीको पछिल्लो संशोधनले चाहिँ अब असार मसान्तभित्र वर्गीकरण गरिसक्नुपर्ने छ भन्ने व्यवस्था गरेको छ। अब मैले यही विषयमा पटक पटक चाहिँ पत्रिका पालिकाहरूलाई पत्राचार पनि टाइममै चाहिँ यो सम्पन्न गर्नुहुन्न भनेर यो व्यवस्था भएको भन्ने कुरा सम्झाएर चाहिँ पत्राचार पनि गरेको हो। तर अब कति पालिकाहरूले गर्दै हुनुहुन्छ, कति पालिकाहरूमा त्यो भएको अवस्था सुनिएको छैन। त्यसले अनिवार्य रूपमा भूउपयोग वर्गीकरण गरेर मात्रै जग्गाको कुन क्षेत्र आवासीय, कुन क्षेत्र कृषि, कुन क्षेत्र बसोबास, व्यावसायिक यी विषयहरू चाहिँ क्लियर भएपछि मात्रै कित्ताकाट लगायत जग्गा प्रशासनका कामहरू सहज हुने हुँदा केही धेरै पालिकाहरूमा नभएको अवस्था छ अहिलेसम्म भन्नुपर्दा।
सर, कहिलेकाहीँ केही जटिल समस्या आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ तपाईँले? त्यस्ता जटिल समस्याहरू के हुन सक्छन् सर?
होइन, भूमि प्रशासनसँग सम्बन्धित र सबै सेवाग्राही हामीसँग टच भएको कारणले यो जग्गा प्रशासनमा काम गर्दै गर्दा समस्याहरू आउँछन्। केही कुराहरू चाहिँ, केही कामहरू चाहिँ हामीले गल्तीले भएका हुन्छन् भने केही चाहिँ इन्टेन्सनल गल्ती हुन्छन्, केही चाहिँ मिस्टेकका रूपमा पनि भएका हुन्छन्। यी भएका हकमा अब हाम्रो ऐन नियम र कानुनको परिधिभित्र रहेर हामीले सल्भ गर्नुपर्ने विषयहरू हामी आफै निर्णय गरेर, छलफल गरेर निर्णय गरेर टुङ्ग्याउँछौँ भने माथिल्लो निकायहरूमा चाहिँ सल्भ गर्ने विषयहरू आवश्यक चाहिँ निर्देशन निर्णयका लागि माथिल्लो निकायमा पठाउँछौँ। सँगसँगै अब यहीँका सुर्खेत स्थितकै अरू कार्यालयहरू, सुरक्षा निकाय, जिल्ला प्रशासन, अरू अन्य कार्यालय, नापी मालपोत कार्यालयहरू, यिनीहरूसँग पनि समन्वय गरेर अब एउटै मालपोत र नापीसँग त हामी एकदम क्लोज सम्बन्ध हुन्छ, एउटै किसिमको सेवा प्रवाह गर्ने भएको कारणले त्यसरी नै समन्वय गरेर काम सम्पन्न गर्छौँ र हाम्रो तहबाट नआउने समस्या चाहिँ हामी माथिल्लो निकायमा रिपोर्टिङ गर्छौँ र त्यही अनुसार चाहिँ काम सम्पन्न हुन्छ।
सर, नापी र मालपोतको दूरी धेरै टाढा भयो भनेर पनि गुनासो छ, हजुरलाई थाहा छ, नजिकै रहेर सेवा प्रवाह दिन गर्न सकिन्न, के छ सर?
यो यस्तो छ, अब यो नापी र मालपोत एकदम नजिक हुनुपर्ने विषय, एउटै किसिमको सेवा प्रवाह गर्ने कार्यालय अलि सुर्खेतको हकमा अलिक टाढा छ। अब पहिला चाहिँ सँगै थियो, एउटै मालपोत कार्यालय भएको बिल्डिङमै थियो। नापी कार्यालयको नयाँ बिल्डिङ बनिसकेपछि हामी यता सर्यौँ, मालपोतको अलि पर छ।
त्यसले गर्दा अलिक दुःख भइरहेको अवस्था छ। हामीले पनि पटक पटक अब माथिल्लो निकायहरूले सुन्नुपर्ने निकायहरूमा त्यो चाहिँ पत्राचार गरेका छौँ। अब नगर विकाससँग समन्वय गरेर मालपोतको नाममा आफ्नै फेरि त्यहीँ उता जग्गा छ, हाम्रो नाम हाम्रो यहाँ छ, त्यो कारणले अब केही सर्टिफाइड गरेर नजिकै बनाउन सकिन्छ कि भन्ने हिसाबले समन्वय भइरहेको छ। तर अब हाम्रो तहबाट मात्रै भन्ने कुरा यो भएन।
सर, विकृति विसङ्गति हटाउनको लागि नापी मालपोत जस्ता अड्डाहरूमा के गरिनुपर्छ? यो बिचुलियाहरू हुन्छन्, मध्यस्थकर्ताहरूले धेरै दुःख दिए सेवाग्राहीलाई भन्ने गुनासो पनि बेला बखतमा सुन्छौँ, के भन्नुहुन्छ दिनेश सर?
मध्यस्थकर्ता अब यसलाई सहज रूपमा के स्वीकार गर्नुपर्छ भने नापीसँग जग्गा नापजाँचसँग जग्गा प्रशासनसँग भएका किजहरूमा मध्यस्थकर्ताहरू छन्। ती मध्यस्थकर्ताहरूको रूपमा खास हामीले चाहिँ लिगल्ली लेखापढीलाई लाइसेन्स भनेर दिएका छौँ, उहाँहरूले चाहिँ यो काममा सहजता गरिदिने भन्ने हो। अनि भूसेवा मालपोतबाट भूसेवा केन्द्रहरू स्थापना भएको छ, उनले कम्प्युटरमा अन्ट्री गरिदिने भन्ने छन्। तर समस्या के हो भने त्यही थ्रुबाट अरू चाहिँ सक्रिय भएको अवस्था हो। अब त्यसको रोक्नलाई चाहिँ हामी एउटा नापी कार्यालयको हकमा त के छ भने हामी त्यस्तो पहुँचलाई चाहिँ टाढै राख्नलाई हामीले अनलाइन सिस्टमबाटै सेवा प्रवाह गरेका छौँ। त्यसमा चाहिँ यसले चाहिँ बिचमा चलखेल गर्लान्, यसो गर्लान्, यसो गरिदिन्छु भन्लान् भन्ने कुरा एउटा विषय छ। दोस्रो चाहिँ हाम्रो अब पहिला चाहिँ हाम्रो किता नापी डाटा नक्सा फिल्डबुकमा चाहिँ सिधै पहुँच गएर बाहिरको मान्छेले पल्टाउने या गर्ने थियो, त्यो अहिले हामी पुरै निषेध गरेका छौँ। हामी त्यहाँ हाम्रो कर्मचारीभन्दा अरूले हाम्रो डाटासम्म उसले टच गर्न पाउँदैन। अब त्यसलाई नियन्त्रण गर्न हामीले पटक पटकमा चाहिँ यो स्थानीय तहहरूसँग पनि यो विषयमा समन्वय भइरहेको छ, यो विषयलाई कसरी उ गर्न सकिन्छ भनेर। तर अब त्यस्तो साह्रो विकृतिको रूपमा चाहिँ फेरि त्यो यहाँ चाहिँ सुर्खेतको हकमा त्यस्तो छैन। अब अन्य बाहिर जिल्लाहरूमा ए जम्मै बाटैबाटै यो नक्सा पाइन्छ अरे, यस्तो पाइन्छ अरे भन्ने सुनिन्छ। हाम्रो हकमा मैले अब त्यो फिलिङ गरेको छैन, मैले त्यो अहिलेसम्म मलाई सुन्नमा आएको छैन। त्यही कारण अब बिचौलिया भनेर सहयोगको रूपमा आउने एउटा विषय भयो र बिचमा बार्गेनिङ गर्ने, आर्थिक चाहिँ उ गर्ने, ए फलानुमा यति दिनुपर्छ भनेर बार्गेनिङ गर्ने चाहिँ त्यसलाई चाहिँ हामीले सकेसम्म निर्मूल गर्ने प्रयास गरेका छौँ। हामी कहिलेकाहीँ अब म आफै पनि बेला बेलामा चाहिँ यसो छड्केको रूपमा बाहिर सेवाग्राहीसँग यसो बुझ्छु के भयो तपाईँले कति पैसा खर्च गर्नुभयो यसको लागि के भयो भन्ने कुरा बुझ्छु। त्यसबाट हामीले दुई तिनवटा केसहरू पत्ता लगाएर पनि थ्रेटन दिएका छौँ। अब आइन्दा यस्तो दोहोरियो भने हामी तपाईँलाई उ गर्छौँ भन्ने खालको चाहिँ हामीले काम गरिरहेका छौँ।
काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू कहिलेकाहीँ आउँछ कि आउँदैन तपाईँहरूलाई?
सामान्य रूपमा चाहिँ सिफारिससम्म त हुन्छ, त्यस्तो पोलिटिकल प्रेसर दिनुपर्ने काम हाम्रो छैन। अब हामी जग्गासँग सम्बन्धित विषय सेन्सिटिभ हुन्छ, सेन्सिटिभ भएको कारणले अब हामीले पनि हतपत कलम चोप्ने अवस्था रहँदैन, गर्न नसकिने अप्ठ्यारो विषयमा हामी पनि कलम चोप्दैनौँ। किन भन्दा हामीलाई ऐन कानुन नियम यस्तो छ नि हजुर भनेर बुझाएपछि उहाँहरू पनि ब्याक हुने अवस्था छ। त्यस्तो साह्रो प्रेसर चाहिँ छैन। अब सामान्य सिफारिस त भइ नै हाल्छ त्यसलाई।
अन्तमा सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा हामी सबैले के हो, दर्शकबिन जनतालाई जानकारी गराइदिनुहोस् न।
अब यो विषय चाहिँ जग्गा खरिद गरिन्छ। अब हाम्रो जग्गा भने सामाजिक प्रतिष्ठासँग जोडिएको विषय छ। हामी अब लामो समय जागिर गरेर जग्गा किन्न लागिरहेका हुन्छौँ, तर राम्रोसँग नबुझेर जग्गा किन्दा थुप्रै समस्याहरू भएको अवस्था छ। त्यही भएर अब हामीले यो सूचना मार्फत पनि धेरै कुरा टाँसेका छौँ। जग्गा खरिद गर्दाखेरि पहिलो कुरा चाहिँ जग्गाको फिल्डमा जग्गा छ कि छैन, सरकारी सार्वजनिकसँग जोडिएको छ कि छैन, मापदण्ड बमोजिमको स्थानीय तहले तोकेको मापदण्ड बमोजिमको बाटोमा छ कि छैन, त्यो क्राइटेरिया पुग्छ कि पुग्दैन, त्यसपछि त्यो जग्गाहरूमा कुनै किसिमको रोक्का छ कि मोहीहरू चाहिँ लागेको छ कि, ती विषयहरू क्लियर भएर बुझेर मात्रै जग्गा खरिद गर्नलाई। अन्यको भन्दा जग्गा खरिदको पैसा बुझाउनुभन्दा पहिले कम्तीमा पनि नापी तथा मालपोत कार्यालयहरूमा सम्पर्क गरेर यो के हो भन्ने विषय बुझेर मात्रै जग्गा खरिद गर्नु हुन चाहिँ हामी सबैलाई अनुरोध गर्छौँ यसमा।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नापी कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद हजुरलाई।